साथीहरू, तपाईहरुलाई थाहा छ नेपालमा पहिले ठुला ठुला उद्योग धन्दाहरू सञ्चालनमा थिए। विभिन्न कारणले उक्त उद्योग धन्दाहरू बन्द हुन पुगे। छाड्देऊ ती के कारणले बन्द भए म कोट्याउन चाहन्न। आज हामी कुरा गर्छौँ भविष्यमा आउने यस्ता प्रोजेक्टहरू जसले उद्योग व्यवसायहरूमा प्रत्यक्ष प्रभाव पार्नेछ र उद्योग व्यवसाय गर्नेहरूलाई सहजता मिल्नेछ। नेपालमा केही हुँदै हुन्न, नेपालमा केही गर्न सकिँदैन, नेपालमा कुनै पनि बिजनेस चल्दैन भन्नेहरूको लागि गलत साबित हुँदैछ। अबको केही वर्षमा भने नेपालले कायापलट गर्दैछ। केही सम्भावना बोकेका क्षेत्रहरूमा काम धमाधम भइरहेको छ। त्यसपछि भने नेपालमा रहेका व्यापार बिजनेसले उग्र रूप लिने निश्चित नै छ। नेपालका धेरै उत्पादनहरू विदेशमा जानेछन्, कच्चा पदार्थ सजिलै मिल्नेछ। नेपाल सरकारले गर्दै आएका मेगा प्रोजेक्टहरू जसले नेपालीलाई धेरै माथि पुर्याउनेछ, नेपालभित्र व्यवसाय फस्टाउनेछ। अब ढिला नगरी कुरा गरौँ ती प्रोजेक्टहरूको बारेमा। सबैभन्दा पहिला हाम्रो च्यानललाई लाइक कमेन्ट गर्नुभएको छैन र तपाईँ बिजनेसमा इन्ट्रेस्ट हुनुहुन्छ, साँच्चीकै नेपालमा नै केही गर्छु भन्ने सोच तपाईँमा छ भने हामीलाई सब्सक्राइब वा फलो गर्नुहोला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँ इन्स्टाग्राम वा फेसबुक पेजबाट हेरिरहनु भएको छ भने हामीलाई फलो गर्नुहोला। हामी बिजनेस सम्बन्धी यस्तै नयाँ नयाँ कुराहरू लिएर आइरहनेछौँ। नम्बर 1, काठमाडौँ तराई द्रुत मार्ग। यो त सुन्नु नै भएको होला, जुन तराईको निजगढदेखि ललितपुरसम्म रहनेछ, जसको लम्बाइ 70.97 किलोमिटर रहनेछ, जसमा अधिकांश क्षेत्रमा पुल र सुरुङमार्ग निर्माण हुनेछ। 2076 सालदेखि सुरु भएको यस प्रोजेक्ट 2083 चैतसम्ममा सक्ने लक्ष्य लिएको छ, जसको जिम्मा भने नेपाल आर्मीले पाएको छ। यसलाई विभिन्न खण्डहरू गरी 13वटा खण्डमा काम धमाधम भइरहेको छ। यस द्रुत मार्ग अथवा फास्ट ट्र्याकमा 6वटा सुरुङ मार्ग रहनेछ, जसमा 3वटा निर्माणाधीन प्रक्रियामा रहेको छ भने 3वटा भने काम सुरु भएकै छैन। साना ठुला गरी 89वटा पुलमध्ये 85वटा पुलको काम भने अघि बढिरहेको छ, जसको भौतिक प्रगति 35.38% भएको छ भने वित्तीय प्रगति 36.66% रहेको छ। जहाँ यात्रीहरूलाई लोभ्याउने 81 मिटरको उचाइ रहेका आकर्षक पुलहरू पनि बन्नेछन्। 70 किलोमिटर लम्बाइ भएको यस फास्ट ट्र्याकमा 30 किलोमिटर भने सुरुङ मार्ग र पुलहरू मात्र रहनेछन्। यस द्रुत मार्गबाट यात्रा गर्नेले 1 घन्टामा नै काठमाडौँ पुग्नेछ, जसको स्पिड प्रति घन्टा 120 किलोमिटरसम्म रहनेछ। यस मार्गले भारतबाट आउने सामानहरूलाई काठमाडौँसम्म पुर्याउन सहजता मिल्नेछ र काठमाडौँमा रहेका सामानहरूलाई इन्डियाको बजारसम्म पुर्याउनेछ, जसले गर्दा पेट्रोल, डिजेल र आयात निर्यातमा पनि खर्च कम हुनेछ। भारतको व्यापारमा राम्रो सम्बन्ध बन्नेछ, जसले गर्दा व्यवसायहरूलाई ठूलो फाइदा हुनेछ। तराईमा उत्पादन भएका वस्तुहरूले काठमाडौँको बजार सजिलै पाउन सक्छ। काठमाडौँमा रहेका वस्तुहरूले तराई भेगमा ल्याएर व्यापार गर्न सजिलै सक्नेछन्। साथीहरू, दोस्रो आयोजना भने बुढी गण्डकी जलविद्युत आयोजना परेको छ। यस आयोजनाले व्यापारमा सम्भावना नै सम्भावना बोकेको छ। यस आयोजनामा 1200 मेगावाट विद्युत क्षमता भएको आयोजना रहेको छ, जुन नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना पनि हुनेछ। धादिङ र गोर्खा जिल्लाको सिमानामा यस आयोजना निर्माण हुनेछ। यस आयोजनाबाट उत्पादित विद्युतले नेपालमा विद्युत छताछुङ्ग हुने निश्चित छ, जसले गर्दा आशा गरौँ प्रति युनिट बिजुली पनि कम हुनेछ। व्यापार व्यवसाय गर्नमा विद्युतको अभावले अहिलेको जस्तो शास्ति चाहिँ भोग्नु पर्दैन होला, जसको लागत भने 2.5 बिलियन अमेरिकी डलर लाग्ने योजना गरिएको छ। यसमा बनाइने ड्याम भने 263 मिटर अग्लो रहनेछ, जुन अहिलेको धरहराभन्दा 3 गुणा अग्लो हो, जसको क्षेत्रफल 49.8 वर्ग किलोमिटर रहनेछ, जुन पोखराको फेवातालभन्दा 11 गुणा ठुलो हुनेछ। यो काम यही आर्थिक वर्षबाट सुरु हुने बताइएको छ भने यसको निर्माण सम्पन्न भने 2079 सालमा हुनेछ। यस प्रोजेक्ट सम्पन्न हुनसाथ पर्यटकहरू भित्रिनेछन् र त्यहाँ वरपर होटल, रेस्टुरेन्ट, व्यापार व्यवसायहरू फस्टाउनेछ। हामीलाई थाहा भएकै कुरा हो, जहाँ बढी मान्छे पर्यटकहरू आउँछन् त्यहाँ नै व्यवसाय फस्टाइरहेको हुन्छ। त्यसैले आशा गरौँ यसले व्यापार व्यवसायमा ठुलो मद्दत मिल्नेछ। व्यवसाय गर्न लाग्ने इन्धनको लागत पनि कम गर्नेछ। यस आयोजनाले पर्यटकलाई पनि आकर्षक गर्नेछ। यस आयोजनाबाट बग्ने पानीले चितवनका अधिकांश क्षेत्रमा सिँचाइ मिल्नेछ, जसले गर्दा किसानहरूलाई राहत मिल्नेछ र अन्नमा उत्पादन वृद्धि हुनेछ। यसबाट विभिन्न उद्योग धन्दाहरू सञ्चालनमा आउनेछन् र देशभित्र पनि कच्चा पदार्थ विभिन्न वस्तुहरू उत्पादन गरी बेच्न सकिन्छ। यसले साना तथा कृषि व्यवसायहरूलाई ठुलो सहायता मिल्नेछ। नम्बर 3 मा भने पूर्व पश्चिम रेलमार्ग हो। यो योजना साँच्चीकै व्यवसाय गर्नेहरूको लागि ठुलो वरदान बनेर आएको छ। यस योजनाले नेपालमा रहेका पूर्वदेखि पश्चिमसम्मका सम्पूर्ण व्यवसायीहरूलाई व्यवसायमा ठुलो प्रभाव पार्नेछ।
यो योजनामा नेपालको सबैभन्दा लामो रेलमार्ग बन्नेछ। यस योजनामा 334वटा पुल रहनेछन् भने सबैभन्दा लामो पुल कोशी नदीमा बन्नेछ, जसको लम्बाइ भने 1171 मिटर हुनेछ। यसको टोटल लागत भने 10 खरब लाग्ने अनुमान गरिएको छ, जसमा 10वटा सुरुङ मार्ग मात्र रहनेछन्, जसको लम्बाइ 26.7 किलोमिटर रहनेछ। 945 किलोमिटरको ट्र्याक रहने पूर्व पश्चिम रेलमार्गमा प्रति घण्टा 200 किलोमिटरको गतिमा गुड्नेछ, जुन रेल झापाको काँकरभिट्टाबाट सुरु भई कञ्चनपुरको गड्डा चौकीमा गएर अन्त्य हुनेछ। यस योजनामा पूर्वमा रहेका व्यवसायीहरूलाई पश्चिममा आफ्नो बजार विस्तार गर्न पाउनेछन् र पश्चिममा रहेका व्यवसायीहरूले आफ्नो माल सामान पूर्वमा ढुवानी गर्न सक्नेछन्, जसको ढुवानी लागत भने अत्यन्तै कम लाग्ने देखिएको छ र छोटो समयमा नै काम गर्न सकिने डिजेल, पेट्रोल, खनिज पदार्थमा लाग्ने खर्चमा पनि कमी आउनेछ, जसले गर्दा व्यवसायीहरूलाई अत्याधिक नाफा हुन पुग्नेछ र व्यवसायमा सहजता मिल्नेछ। नम्बर 4 मा भने तराई हुलाकी राजमार्ग पर्दछ। लगभग 70% पुरा भएको यस योजनामा 2066-67बाट बनाउन सुरु गरिएको थियो। 1792 किलोमिटर रहने यस हुलाकी राजमार्गमा पहिले नेपाल भारतको बोर्डर भएर जानेछ, जुन महेन्द्र राजमार्गबाट दक्षिणतर्फ 25 देखि 30 किलोमिटर समानान्तर भएर जान्छ। यस राजमार्गले तराई भेगमा कृषकहरूलाई सामान ओसार पसार गर्न सहजता मिल्नेछ। कृषकले बजार पाउनेछन्। यस आयोजनामा विभिन्न 10 ठाउँमा ठुला ठुला बजारहरू स्थापना हुनेछन्, जसले तराई भेगमा कृषकहरूले वस्तु उत्पादनको उचित मूल्य र बजार पाउनेछन्। झापाको भद्रपुरबाट सुरु भएर कञ्चनपुरमा गएर टुङ्गिने यस आयोजनामा 125वटा पुल निर्माण गरिनेछ। यस आयोजनाबाट 80 लाख मानिसहरूले प्रत्यक्ष फाइदा पाउनेछन्। साना उद्यमी तथा कृषकहरूले आफ्नो वस्तुको बजार पाउनेछन्, जसले गर्दा उनीहरूको उत्पादन गरेको वस्तुले उचित मूल्य पनि पाउनेछ। उद्योग धन्दाहरू प्रशस्त मात्रामा सञ्चालन हुने यस क्षेत्रमा उद्योग धन्दाहरूको लागि कच्चा पदार्थ तथा ढुवानीको लागि सहजता पनि मिल्नेछ। नम्बर 5 मा भने निजगढ विमानस्थल परेको छ। निजगढ विमानस्थलको मुख्य उद्देश्य काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भार कम गर्नु र नेपालको पर्यटक तथा व्यापारिक गतिविधिलाई बढावा दिनु हो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल 12 जिल्लाको निजगढमा अवस्थित रहनेछ। यो काठमाडौँदेखि करिब 80 किलोमिटर दक्षिणतर्फ पर्दछ। यस परियोजनाले करिब 8000 हेक्टर जमिन ओगट्नेछ भने अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक सुविधा सम्पन्न सहितको हुनेछ। दुईवटा धनमार्ग निर्माण गर्ने योजना छ, जसमा पहिलो धनमार्ग 4500 मिटर लामो र दोस्रो धनमार्ग 3600 मिटर लामो हुनेछ। यस विमानस्थलले प्रति वर्ष करिब 15 लाख यात्रु सम्हाल्नेछ। परियोजनाको अनुमानित लागत करिब 6.5 बिलियन अमेरिकी डलर, लगभग 750 अरब नेपाली रुपैयाँ लाग्नेछ भने विमानस्थलको निर्माणको प्रक्रिया विभिन्न विवाद र ढिलाइका कारण हालसम्म ठोस रूपमा सुरु भएको छैन। पर्यावरणीय प्रभाव मूल्याङ्कन, वन क्षेत्रको विनाश र पुनर्वासको सवालले यस परियोजनालाई अगाडि बढाउन सकिएको छैन। निजगढ विमानस्थल निर्माणका लागि ठूला मात्रामा जङ्गल फडानी गर्नुपर्ने भएकोले वातावरणीय विज्ञहरूले विरोध जनाएका छन्। प्रभावित हुने स्थानीय बासिन्दाहरूको पुनर्वास सम्बन्धी समस्या पनि अर्को चुनौतीको रूपमा खडा भएको छ। परियोजना सम्पन्न गर्न आवश्यक ठूलो आर्थिक स्रोतको अभाव रहेको यस आयोजनामा विभिन्न राजनीतिक दल र समूहहरूबीच असहमति पनि उत्तिकै रहेको छ। नेपालका अन्य क्षेत्रहरूसँग सम्पर्क हुने हुँदा व्यापारिक गतिविधिमा वृद्धि हुने प्रत्यक्ष देखिएको छ। बढी पर्यटकलाई आकर्षित गर्न सकिने, जसले देशको आर्थिक वृद्धिमा योगदान पुर्याउनको साथै नेपालभित्रका पर्यटक क्षेत्रमा होटल व्यवसाय, यातायात पनि फस्टाउनेछ। विमानस्थल निर्माण र सञ्चालनले स्थानीय स्तरमा रोजगारीका अवसरहरू सिर्जना गर्नेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलले नेपालको दिगो विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, तर यसको सफलताका लागि पर्यावरणीय र सामाजिक मुद्दाहरूलाई सम्बोधन गर्दै अघि बढ्न आवश्यक छ।